बालेन शाह आज झापा नजाने भएका छन्। आफ्नो निर्वाचन क्षेत्र काठमाडौँबाट मतदान गरे लगत्तै उनी हेलिकप्टर चढेर झापातिर प्रस्थान गरेका थिए, तर माहौल ठिक नभएको र सुरक्षा जोखिम उच्च हुन सक्ने भन्ने सूचना पाएपछि हेलिकप्टर झापा नपुग्दै बाटैबाट काठमाडौँ फर्काइएको थियो। त्यसपछि बालेनको हेलिकप्टर किन फर्कियो भन्ने बारे विभिन्न अड्कलबाजीहरू हुन थाले, जसमा सुरुमा खराब मौसमको कारण भनिएको थियो। त्यसको केही मिनट पछाडि नै कान्तिपुर, रातोपाटी लगायतका समाचार माध्यमले निर्वाचन आयोगबाट बालेनले अनुमति नलिएको कारणले गर्दाखेरि उनको हेली फर्किएको भन्दै समाचारहरू प्रकाशन गरे। त्यसको केही मिनट पछाडि नै फेरि बीबीसी नेपालीले कान्तिपुर र रातोपाटी लगायत अनलाइन मिडियामा आएको समाचार झुटो रहेको पुष्टि गर्यो, किनकि बालेन, प्रचण्ड र गगन थापाले हिजो नै हेलिकप्टर चढ्ने अनुमति निर्वाचन आयोगसँग लिइसकेका रहेछन्। बीबीसीले उक्त समाचार प्रकाशन गरे लगत्तै कान्तिपुरले अहिले आफ्नो पुरानो समाचार सच्याएको छ। खैर, झापा 5 देशको सबैभन्दा बढी प्रतिस्पर्धा हुने स्थान भएकोले गर्दा यहाँको सुरक्षालाई लिएर सरकार पनि अलिक बढी नै सतर्कता यानि कि चनाखो बनेको देखिन्छ। यो बेला बालेन वा ओली मतदान स्थलमा पुग्दा अनावश्यक लफडा हुन सक्ने र सुरक्षाको खतरा हुन सक्ने विश्लेषणसहित दुवै उम्मेद्वारहरूलाई काठमाडौँमै रहन सल्लाह दिएको बुझिएको छ। केपी शर्मा ओली पनि अहिलेसम्म झापा पुगेका छैनन्। ओलीले आज भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। साथै ओलीले आज झापा जानको लागि हेलिकप्टर चढ्ने अनुमति लिएको पनि देखिँदैन र अहिले सबै आन्तरिक हवाई उडानहरू पनि बन्द भएकोले गर्दा ओली पनि आज झापा नपुग्ने देखिन्छ। खैर, झापा 5मा उम्मेद्वार रहेका समीर तामाङ र रञ्जित तामाङ भने फिल्डमै छन्, तर हेभीवेट दुई उम्मेद्वार भने आज मतदान स्थलमा नदेखिने भएका हुन्। नेपाल प्रेस सङ्घको कुराकानीमा बालेनका सहयोगी कुमार बेनले आज सुरक्षाको कारण जान नसकिने भएकोले गर्दा बालेन भोलि मात्रै झापा पुग्ने बताएका छन्। खैर, बालेन र ओली रोकिए पनि बाँकी हेभीवेटका उम्मेद्वारहरू जस्तै काङ्ग्रेस सभापति गगन थापा काठमाडौँमा मतदान गरेर हेलिकप्टर मार्फत आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगिसकेका छन्। यस्तै नेकपाका संयोजक प्रचण्ड पनि चितवनमा मतदान गरेर हेलिकप्टर मार्फत आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व पुगिसकेका छन्। यस्तै रासोपा सभापति रवि लामिछाने पनि काठमाडौँ मतदान गरेर आफ्नो मतदान क्षेत्र चितवन 2 का लागि गाडी मार्फत उनी पनि हिँडिसकेका छन्। यस्तै संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आफ्नो क्षेत्रबाट मतदान गरिसकेका छन्। खैर, दिउँसोको 1 बजेसम्म झापाका सबै निर्वाचन क्षेत्रमा समग्रमा 41% मत खसिसकेको छ। कुल 7,13,537 मतदाता रहेको झापामा 2,92,885 मत खसिसकेको हो। बाँकी जिल्लाहरूको तुलनामा हालसम्म झापामा सबैभन्दा बढी मतदान भएको देखिन्छ। यसरी हेर्दाखेरि झापाका जनताहरू उत्साहका साथ यो पटक मत दिन गइरहेको छ भन्ने बुझिन्छ र बाँकी देशैभर पनि अहिले उत्साहको साथ मतदान भइरहेको छ। केही ठाउँमा झडप भएको छ, केही ठाउँमा बुथ कब्जा गर्ने कोसिस भएको छ, तर अहिले प्रहरीले सबै कुराहरू नियन्त्रणमा लिइरहेको छ र बाँकी केही थोरै ठाउँमा चाहिँ जनताले नै मतदान बहिष्कार गरेका छन्। हामीले जुन कुरा चाहिँ बिहानको भिडियोमा हेरिसकेका थियौँ। खैर, यो सबै कुरालाई समेट्दै विशेष गरिकन अब झापा क्षेत्र नम्बर 5बाट कसको जित होला, यानि कि जनताले कसलाई रोज्ला भन्ने विषय निकै चासोको साथ हेरिएको विषय छ। किनभने यो क्षेत्रबाट जो जिते पनि यानि कि आउने दुई उम्मेदवारहरू, खास गरिकन हुन त धेरै उम्मेदवारहरू भए पनि यहाँ धेरै चर्चा चाहिँ रासोपाका वरिष्ठ नेता बालेन शाह र एमालेका अध्यक्ष केपी शर्मा ओलीको हुने गरेको छ। किनभने यी दुवै उम्मेदवारहरू चाहिँ भावी प्रधानमन्त्रीको लागि चाहिँ त्यो दुवै पार्टीले अगाडि सारेका व्यक्तिहरू यानि कि क्यान्डिडेट हुन् र दुईजनामा एकजना जो रोकिए पनि यसले निकै नेपालको राजनीतिमा निकै ठुलो अर्थ राख्नेछ। केपी शर्मा ओली रोकिए भने एमालेको एउटा त्यति ठुलो ठुलो विरासत गुम्नेछ भने बालेन रोकिए भने जेन्जीहरूले आखिरमा निर्वाचनमा के चाहेका रहेछन् भन्ने कुरा त्यहाँबाट पनि प्रश्न हुनेछन्। त्यस कारणले गर्दाखेरि झापा 5को निर्वाचनलाई निकै संवेदनशील तरिकाले हेरिएको छ र त्यहाँ अहिले जनताले उत्साहित साथ मतदान गरिरहेका छन्। अब झापा 5का जनताले आगामी देशको प्रधानमन्त्री बन्नुको लागि यानि कि सिफारिस हुनुको लागि कसलाई पठाउँछ भन्ने कुरा चाहिँ अबको केही घन्टाभित्र नै तपाईँ हामीले थाहा पाउने कुरा छौँ। अहिले हामी अड्कलबाजी नगरौँ। खैर, त्यहाँ अब सम्भावना कुरा हो, रञ्जित तामाङ, समीर तामाङ होइन, केपी शर्मा ओली, बालेन शाहमा जसले पनि जित्न सक्छ, किनभने जनताले जसलाई मतदान गर्छन्, जसलाई बढी मतदान गर्छन् उसैको जित हुने पक्का देखिन्छ। त्यस कारणले अहिले नै यो व्यक्ति जित्छ भन्नु मूर्खता हुन्छ। खैर, प्रधानमन्त्रीको उम्मेदवारको लागि प्रतिस्पर्धा गरिरहेकाहरू झापा 5 मात्रै छैनन्। सर्लाही 4मा गगन थापा पनि छन्, रुकुम पूर्वमा प्रचण्ड पनि छन्, होइन, रवि लामिछाने पनि सायद सम्भावित हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अहिले देशैभर मतदान भइरहेको छ। तपाईँले यदि मतदान गर्नुभएको छैन भने आफ्नो नजिकैको मतदान स्थलमा गएर सही व्यक्तिलाई सही तरिकाले सही पार्टीलाई मतदान गर्नुहोला। र मतदान अब यो मतदानको लाइभ काउन्ट भइसकेपछि हामी तपाईँलाई निरन्तर अपडेट दिनेछौँ। अहिलेको लागि यति नै, बाँकी अपडेटको लागि हेर्दै गर्नुहोस् खोज समाचार।